मेरो बुढीलाई लभ लेटर पठाउने को हो? यसो हो क्या, हामीले नै अर्डर नगरेको सामान कसरी आयो त?
एक्साइटेड पनि छु, अब कसले पठाइदियो थाहा छैन।
के रहेछ त्यसमा? अब रिसिभ त गर्नु पर्यो होइन।
यस्तो चिज के आयो, यस्तो स्टिचै स्टिच छ भित्र पनि। छोरी के गरिरहेछ? खेलिरहेछ होइन त? आफ्नो आफ्नो तालमा छ सबैजना।
अलिकति तल, अलिकति तल, त्यहाँ।
हँ यहाँ नो बाबा चुप। नो ए के गर्यो सानोले? तेल खेल्यो, तेल खेल्यो।
नगर सानो।
बुढाले चाहिँ तेलले यहाँ घसिरहेछ फेरि। ब्लगमा पनि कति गयो भ्युज पनि।
भयो भयो
हँ के थाहा नि, भयो कि भएन त?
भएन, भयो भयो होला, भयो।
हँ भएन? ओइ बाबा
के गर्छ?
मालिस, सुत्केरोलाई मालिस गरेको,
ए राख्छ अहिले यो। म त डिलिट गरिदिनु यस्तो नगर न, गाली आउँछ मलाई। होइन
मालिस गर्दा गरेको मैले।
हावा कुरा नगर है, यो कम्ता चलाक छ है मेरो बुढी, यस्तो चलाक छ। मेरो यहाँ के म कस्तो गलेर गलेर यो भिडियो नराख है मैले भने चुलाएर काट।
मलाई मालिस गर्नु तेल लाउनु पर्ने कि तपाईँलाई तेल लाउनु?
तिमीलाई गरे कि गरेन, तिमीलाई गरे कि गरेन भन त। होइन क्या, मेरो आज लास्टै जिउ दुखेर के
के अरे छोरी? मोबाइल तेर्साउँदा त फेरि भनिँदैन है।
नगर नि यो भिडियो नराख है। अब फेरि मलाई गाली गर्छ नि, मलाई भन्छ नि त।
के हुन्छ त, जे छ त्यही त देखाउने हो नि, होइन त? त्यही म चाहिँ भिडियो गर्दैछु, हेलो यस्तो गर्दैछु भन्ने होइन है, यहाँ के हुँदैछ त्यही देखाउने।
छैन भिडियोको स्टार्टिङ कहाँ ल गर, ल गर त, ल
गरेकै छैन स्टार्टिङ गऱ्यो भनेर कहाँ भिडियो खिच्नु पाइन्छ त होइन? त्यही भएर मैले भिडियो स्टार्टिङ चुप थाहा नभइकन मालिस गरिरहेको हो क्या मैले।
ल भन न, गर न नि ल।
हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई, welcome छ, welcome हाम्रो मनोज मुना युट्युब च्यानलमा। अनि आज चाहिँ मैले राति राति भ्लग स्टार्ट गरिदिएको, किनभने अगाडि चाहिँ स्टार्टिङ भएन, पछि स्टार्टिङ गऱ्यो। मेरो बुढोले थाहा भयो भने मलाई खिच्न दिँदैन भनेर चुपो लाएर म मालिस गर्दै थिएँ।
ए ए
ए अब मलाई मालिस गर्नु कि बुढोले गर्नु भनेर मैले देखाइदिएको।
परे परे तिमी निदाउँदा त भिडियो कहाँ पुग्छ पुग्छ, त्यो चाहिँ थाहा हुँदैन।
त्यो त अनि मेरो फेस लाग्छ डिलिट भएको, भित्रबाट डिलिट गर्नु मिल्दैन, मैले त रिकप पनि गर्ने हो, लाउने हो
ए म भिडियो एडिट गर्ने को?
म।
यसले मलाई कम्ता फकाइरहेछ, म तपाईँलाई मालिस गर्छु। मलाई के भनेको थाहा छ साथीहरू, मुनाले मलाई अघिदेखि मलाई म तपाईँलाई पनि जिउ दुखेको भनेको मैले है, मेरो पनि जिउ दुखिरहेको छ भनेको, तपाईँको म जिउमा तपाईँको पनि म तेल लगाइदिन्छु, मैले भनेको एउटा कुरा मान्नुपर्छ अरे भनेर ऊ आफैले भनेको हो कि होइन? ल तिमीले भन त, ल
के भयो मोबाइल कहाँ पुग्यो
के मान्नुपर्ने रे भन त, भन न, किन तिमी आफैले देखाएर भन न।
ल? साथीहरू, मैले अहिलेसम्म केही युज गरेको छैन होइन फेसमा। मैले यहाँ टिकटकमा देखेको अनि अलि रियल आइडी नै रहेछ, चलेको नै रहेछ। अब फर्स्ट टाइम मैले यसो युज गरौँ कि भनेर मेकअपको सामान अर्डर गर्नु आँटेको।
ल त्यो
3500 रे मेरो बुढो प्राइस सुनेर यस्तो बिहोस हुन आँट्यो क्या, त्यत्रोको अर्डर गर्नु अह दिँदैन भन्छ। फर्स्ट टाइम लाउन आँट्दैछु सनस्क्रिन, मोइस्चराइजर अनि फेसवास आउँदो रहेछ। अनि त्यति अर्डर गरिदिनु न त, म पनि युज गरी हेर्छु भनेको 3500 भन्छ।
होइन जब अनि 3वटा बट्टालाई 3500 भन्छ त म कहाँबाट पैसा ल्याउनु?
अनि मैले नि अहिलेसम्म लगाएको छैन नि त। अनि यी मेरो फर्स्ट बुढी मान्छेको जस्तो देखिसक्यो भन्छ सबैजनाले, यत्रो उमेरमै।
खोइ के खानु भएको? के हो त्यो? कसले दिनु भएको? कसले दिएको?
कसले किनेको छोरी? कसले किनेको?
ओइ
नो नो मम्मी चुप भन्छ है। अब किनिदिनु पर्यो त, किनेन भने चाहिँ फट बोल्दिन।
ए ल ठिक छ ल, ओके। अब चाहिँ के गरौँ अब?
अर्डर गर्नु पर्यो।
यो भिडियो बेलुका बेलुका त डिलिट हुन्छ होइन, राख्दिनँ, यस्तो नराख।
हुन्छ है, गर्नुहुन्छ।
सानो अमिलो कसले किन्नु भएको?
फेसको पनि केयर गर्नुपर्छ, नभए बुढो आन्तै आन्तै लाग्छ रे।
ए हो,
अनि म नि मेकअप गर्ने भनेको किनिदिँदैन। साथीहरू कतिचोटि भन्नु कतिचोटि भन्नु, मलाई त वाक्कै लागिसक्यो है। तपाईँहरूलाई पनि सुन्दा सुन्दा वाक्कै लागिसक्यो होला। मेरो छोरीले चाहिँ दिशा गर्न नसकेर नि बच्चैदेखिकै, फेरि अहिले मात्र होइन र, टेन्सन टेन्सन झ्याउै लाग्ने।
कति मेडिकल लानु, कति हस्पिटल लाने रे?
अब अलिअलि फ्री फ्रेस हुँदै आयो कि नानीले टेन्सन लिएर यस्तो हुन्छ। अलिअलि मोटाउनु पर्ने मान्छे झनै रातभरि सुत्न दिँदैन। 12-1 बजेको, अब सन्चो भएकै बेला पनि 12-1 बजेको कहिले सुत्दैन मेरो छोरी। 12-1 बजेपछि मात्र सुत्न पाउँछ। म बिहान पनि 4 बजेदेखि रोएर आजी आजी भन्नु मिल्दैन भनेर दिशा दिशा आयो आयो त भन्दैन छोरीले, आची आयो आची आयो भन्छ नानीले त।
दिशा भन्नु रे क्या कसले?
अनि त्यही त हो नि, आयो आयो भनेर रोको रोइ रोको रोइ आज दिनभरि त्यस्तै भइरहेछ। अनि तपाईँहरूले भन्नुहुन्छ पानी खुवाउनु, मेडिकलतिर हस्पिटलमा पनि झोलिलो चिज खाने भए पो त, पसलको चिज पनि बन्द भइसक्यो मेरो छोरीलाई।
मेडिकलमा पनि
अब दुध खाने अलिअलि, अनि त्यसपछि अलिअलि त्यो स्यारलिक्स हुन्छ नि नानीले चाहिँ त्योहरू खान्छ, थोरै त्यो थोरै के थोरै के गर्दाखेरि कहिले पानी पनि खान मान्दैन, जबरजस्ती दिन पनि नमिल्ने, अलिअलि खान्छ अनि छोडिन्छ क्या। के खुवाउँदा चाहिँ हुने, अब नखाने मान्छेलाई कसरी उ गर्ने है? टेन्सन लागेर आउँछ, टेन्सन।
खै हाम्रो मात्र हो कि सबैको त्यस्तै हो कि अरूको पनि हुन्छ कि?
नानी चाहिँ अहिले नाङ्गे भइरहेछ, तेल लाउँदैछ उसलाई चाहिँ गाह्रो भयो भनेर, त्यही भएर मैले नदेखाएको। अनि यहाँ
देखाउ न मलाई त, मलाई त देखाउ न।
मैले हिजो बेलुकादेखि मेरो बुढोलाई फकाएको फकाएको
चुप लाग, त्यो कुरा नगरे भयो। यहाँ कोहीलाई के को धन्दा, कोहीलाई घर ज्वाइँलाई खानाको धन्दा भन्ने जस्तो नगरे।
किनिदेऊ न किनिदेऊ। मेकअपको सामान त होइन कि, त्यस्तो मेकअपहरू होइन कि, त्यसलाई मेकअप भनिँदैन क्या।
ड्राइभर लाम कि नलाम यसलाई?
डाइपर त अहिले उसले दिशा गरिन्छ नि त, लगाइदिनु पर्छ।
के गर्ने यार, हाम्रो मात्र छोरी यस्तो हो कि सबैको यस्तो हो? मलाई त टेन्सनै लाग्छ, दिनकै हो।
अब झोलिलो चिज हो भने बिहान उठेरै के भन्छ, साग थोरै अनि गाजर मुला थोरै अनि त्यसपछि दाल थोरै, दाल थोरै अनि त्यसपछि त्यो गाउँको लोकल चामल थोरै मिसाएर बनाइदिएको।
चाउलो दाल भयो।
अह एक थोपो खाएको छैन, यस्तो छ मेरो छोरी, खाना। म चाहिँ यहाँ पसल आइपुगिसकेको। अनि मैले हिजो भनेको थिएँ नि, हाम्रो चाहिँ लोकेसन भिडियो पनि बनाउनु पर्ने छ, त्यही भएर चाहिँ नयाँ नयाँ सामानहरू पनि आएको छ, लड्यो होइन त। अनि मैले यहाँ अघि म यहाँ एउटा कुरामा एकदमै दिमाग खाइरहेको छ, अचम्म पऱ्यो कि मेरो नामबाट चाहिँ सामान आएको छ अरे, तर मलाई दुईचोटि फोन आयो नयाँ नम्बरबाट, मैले उठाएको। अनि मुना तामाङ,
के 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 भने रे, के भने रे?
तपाईँको नामबाट सामान अर्डर आएको छ भन्नुभएको थियो। मैले अर्डर गरेको छैन, केही पनि अर्डर गरेकै छैन भनेको, तपाईँकै नाम हो। अनि नम्बर पनि मेरैमा फोन आएको छ, लोकेसन पनि त्यहीँको दिएको छ अरे गणेश थान, अनि चावेल गणेश थानको। मैले होइन भनेको, हो हो भन्छ। अनि तपाईँले के गर्यो?
कस्तो के गर्यो? मैले त के गर्नु,
अनि मेरै नामबाट मुना तामाङ हो, अनि तपाईँकै नाममा
के भनेको होला नि। अनि उहाँ मान्छेले पनि अब के भन्यो त?
भएन त के भन्नु त, तपाईँले नि तपाईँको नाममा अर्डर गरेको छ अनि कसले भनेन।
कति बेला आउँछ रे त? कति बेला आउँछ रे त?
अब अहिले 5 बजीतिर आइपुग्छ भन्नुभएको छ। अब अहिले रिसिभ गर्नु कि नगर्नु त? म त होइन भनेको, त यही नम्बर हो, यही लोकेसन हो, तपाईँको नाम भनेर त।
होइन, सामान आएपछि त रिसिभ नगर्ने कुरा भएन नि त। अब हाम्रै नाममा हामीले यस्तो हो क्या, हामीले नै अर्डर नगरेको सामान कसरी आयो त?
अनि अर्डर नगरेको
अब रिसिभ त गर्नु पर्यो होइन, जसो तसो जसले अर्डर गरे पनि अब हाम्रै नाममा भन्नु भएपछि त रिसिभ गर नि त भनेर मैले मुनालाई भनेको। अनि मैले अर्डरै गरेको छैन भन्छ, पैसा पनि क्यास अन डेलिभरी केही छैन क्या, पैसा पनि दिनु नपर्ने रहेछ। अनि सामान लिँदैमा के फरक पर्छ र? अब सामान ल्याऊ, हेर न, त्यहीँ लेखेको हुन्छ कि कसैले तिमीलाई सरप्राइज पठाएको होला कि भनेर मैले चाहिँ भनेको।
सरप्राइज,
अब लिने नलिने तिम्रो विचार।
अनि चाहिँ कसैले बम पठायो।
बम पठाउँदैन हो, तिमीलाई मन पराउनु हुने कसैले के पठायो कि भन्ने कुरा चाहिँ हो।
कस्तो टोपी हो यो?
ल अब के भन्न भन्ने भनेको यो के भन्ने भनेको यो?
यो चाहिँ यहीँ देखाउन लगाइरहेको छु त यो।
अँ अँ
यहाँ चाहिँ यो भयो, यो पन्जा भयो होइन, यस्तो राम्रो।
अँ
यो चाहिँ यो एउटा सेट भयो, एउटा सेट त्यहाँ छ। यो चाहिँ टोपी हो, तर कस्तो खाले टोपी थाहा छैन, नयाँ डिजाइनमा बनाउनु भएको छ होइन।
अँ
हाम्रै हातबाट यो चाहिँ हाम्रो दिदीले बनाउनुहुन्छ।
अँ
अनि सो तपाईँहरूको डिजाइन अनुसारको अर्डर गर्न सक्नुहुन्छ। हाम्रोमा यस्तो टोपीहरू पनि पाउनुहुन्छ।
अँ तपाईँहरूले यस्तो बारेमा पनि तपाईँहरूलाई के चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ है।
यो चाहिँ बेबीको हेर्नु त, यो चाहिँ मेरो छोरीलाई नै बनाएको हो है।
यस्तो छ, यस्तो मान्छेको लुगा, यस्तो मान्छेको लुगा फोहोर नभए कसको फोहोर हुन्छ साथीहरू? हेर्नु, मेरो छोरी यस्तो छ के लास्टै
बेबीको टोपी, यो चाहिँ ठुलो मान्छेकै टोपी हो है।
ठुलोकै हो।
तर कसरी थाहा छैन,
ओइ कोही वाह ओइ के हो यार,
यस्तो होइन यो लाउने, मेरो कपालले ऊ भएर।
अनि कसरी हो त? ओहो ओहो, सानो लुगा फोहोर हुँदैन र? के गर्नु, होस् गाली गरौँ भनेको। यहाँ खेल्ने कुरी राखेर हेर न, 150 150 त दिनकै दिनकै सकाउँछ खेल्ने कुरा लिएर नै। आएको हेर न, कसको यो? कसले किनिदिनु भएको सानो? कसले किनिदिनु भएको भन? आमा यो मान्छे त। ल के भयो?
अब कति हो मलाई अर्डर गर्नुपर्ने।
ल यति हो, यति हो, ल ठिक छ। ल आमा नाचेको सक्छ के? सामान आयो रे हो, सामान आयो रे मुनाको। पैसा तिर्यो रे? ओ पैसा तिर्यो? के आयो, के आयो? ओइ के हो त्यो?
बाहिरबाट त देख्दैन, तर झोलामा प्याक छ, केही लेखेको पनि छैन।
के रे, के भन्यो त? के भन्यो?
अनि सबै भइसक्यो रे।
सबै भइसक्यो? डेलिभरी चार्ज पनि?
अनि एकचोटि राम्रोसँग हेर्नु भनेको मेरै नाममा अरे।
के हो त यो साथीहरू? कसले पठायो कि यस्तो गिफ्ट?
अब यो खोल्ने कि नखोल्ने, यस्तो छोएर हेरौँ भने त होइन, बट्टा जस्तो बच्छ पनि। यहाँ त काका चाहिँ काइबल जस्तो पनि छ हेर्नु नि।
ओ अनबक्सिङ गरौँ न। ओ यहाँ आएर गर न है।
बम बन्दुक सन्दुक आउला फेरि, बन्दुक सन्दुक बम चाहिँ आयो भने
पकल पकल पहिला। कस्तो बिर्साले भयो पछौटो हो।
होइन के थाहा नभइकन है। तर यो खोल्दाखेरि के पुरै यो नचाहिने चिज भयो भनेर बम सम के रहेछ
ओइ ए मैले थाहा भयो। ल पकाए पकाए, ल यसलाई खाना यो सकेपछि अनि
होइन। मैले बाहिरबाट यस्तो यसो गर्छु, मैले कसो यो यस्तो छुन्छु त कपडा जस्तो पनि छ, फेरि यहाँ बट्टा जस्तो पनि छ।
ल अब हेरौँ है के रहेछ है। ल साथीहरू अनबक्सिङ गरौँ रे। ल अनबक्सिङ गरौँ
गर्ने ल एकछिन है, यस्तो बनाएछ मेरो लुगामा सबै जान्छ छोरीले चाउमिन त के गरेको ल
हो। सानो खानु चटपटे।
होइन। यो अब मलाई चिन्ने मान्छेले नै पठाएको भए चाहिँ धन्यवाद होइन, पहिला नै भन्नु पर्यो नि त, अब थाहा भएन। अब मेरो सबै थाहा भएकै मान्छेले पठायो भने मात्र हो होइन, नभए त त्यसरी अब नचिन्ने मान्छेले त नम्बर पनि थाहा हुन्न, लोकेसन पनि थाहा हुन्न। त्यही भएर अब यो चिन्ने मान्छेले नै पठाएको होला सायद। म चाहिँ अनबक्सिङ गर्दैछु।
एक्साइटेड पनि छु। अब कसले पठायो त्यो थाहा छैन, अब भित्र लेखेको भए मात्र, बाहिर के लेखेको छैन के, कसले पठायो के पठायो के थाहा छैन मलाई।
ल ल ल हेरौँ न।
अब मलाई नै भन्छ त, अब के गर्नु, अब जबरजस्ती।
स्टिच हो, साटसुट पार्दैन स्टिचमा।
अब जबरजस्तीको म लिँदिनँ लिँदिनँ भन्न मिलेन। अब मेरै नाममा तपाईँको नाममा हो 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 सबै भइसक्यो भनेपछि त के गर्नु त, अब लिनु पर्यो, हेर्नु पर्यो। फर्स्ट टाइम यसरी आएर चाहिँ डर पनि लाग्छ मलाई त, कसैलाई थाहा छैन भन्छ। यस्तो चिज के आयो, यस्तो स्टिचै स्टिच छ भित्र पनि।
ओइ खै नाम
के रहेछ यो?
के सामान हो कि क्या हो? लेडिज सामान नै हो कि क्या हो?
मुना तामाङको एड्रेस साबेल। ए
सबै रहेछ त नि।
होइन, यो त मैले यो हिजो अर्डर, यो त मैले हिजो अर्डर गरिदेऊ गरिदेऊ भनेको सामान हो जस्तो लाग्यो मलाई, त्यही त हो है।
कसले पठायो त अनि त्यसरी चाहिँ? कसले? मैले चाहिँ किन पठाउनु हो? मैले चाहिँ किन अर्डर गर्नु? च्यात्यो न, निकाल्थ्यौ न।
ल भाइ, यो मैले यो अर्डर गर्नु आँट्यो भनेर कसरी थाहा हुन्छ?
यो के हो त खासमा? के हो त? होइन के हो?
यो बाहिरैबाट थाहा भइसक्यो नि त। यो मैले हिजो मगाएको सामान मगाउने भनेर त्यहाँ बोलेको चाहिँ हो, तर मैले मगाएको छैन साथीहरू।
कस्तो च्यात्यो न
तर यस्तो हो कि मेरो बुढोले नमानेर मैले मगाएको थिएन। अब मैले थाहा भयो, यो कसैले पठाउँदैन है, यो चाहिँ तपाईँले नै हो।
कसम यार, मैले म नै अचम्म परेँ कि। ओइ ओइ के हो?
यस्तो प्याक।
ओइ ओइ के रहेछ?
Thank you so much. अनि कसले पठायो हो यो मलाई?
ए ए बाफ्रे, के रहेछ? के रहेछ त्यसमा?
ला
के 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 हो त्यो? के हो?
2965।
Love letter?
Love letter.
कसम यो मलाई पागल बनायो साथीहरू। के हो यस्तो? मेरो बुढीलाई लभ लेटर पठाउने को हो यस्तो?
Total 2965 भएको होला। मलाई त कति भन्दै थियो हिजो त 3500 भन्नु त, अनि यतिकै के के
यो के हो? यो के हो भन त, छिटो भन त।
मलाई चाहिँ थाहा छैन है।
यो अचम्मै बनायो यार, यसरी लभ लेटर पठाएको रहेछ।
अनि कसले पठायो लेख्नु त पर्ने हो।
त्यो भन त, पढ त।
यो उपहार मात्र तिम्रो लागि प्यारी मुना, I love you. छोरा, I love you. मलाई थाहा भइसक्यो त
कसले?
कसले पठाउँछ यो, कसले, मैले यो कसैलाई थाहा छैन मैले अर्डर गर्ने भनेर कसले अर्डर गर्छ?
आमा
यो अक्षर त होइन मेरो बुढाको जस्तो छ, यस्तो राम्रो अक्षर त हुँदै हुँदैन।
ल बुढाले पठाएको चोलाएर हेर, यो के हो? के आएको हेर।
Love letter. होइन, यो कसैले पठाएको भए त यहाँ नाम नम्बर लेखेर पठाउनु पर्ने हो, यस्तो चाहिँ नगर्नु है। यहाँ फेरि झगडा बल्ल बल्ल मिलेको झगडा पनि होला। ओहो, अब यहाँभित्र के छ, कुन के के छ यस्तो। ए मैले अघि लुगा होला भन्ने गरेँ, यो लुगा पनि होइन जस्तो रहेछ।
यो सबै मेकअपको सामानै देखिरहेछ।
यसरी फर्स्ट टाइम त मलाई यसरी कहिले नि आएको छैन, मैले युज गरेको पनि छैन। मैले हिजो चाहिँ यही हेरेको हो, मैले यही अर्डर गर्ने भनेको नि हो,
ल तिम्रो बुढाले दिएको।
तर यसरी सरप्राइज दिने त कोही छैन।
आमामामा, ओ बाफ्रे,
Wow, my God. यो चाहिँ कसैले होइन, यो मेरै बुढाले पठाएको हो, मलाई थाहा छ।
ए तिम्रो बुढाले पठाएको।
पठाएको रे फेरि।
यसको त बुढै अर्को छ कि क्या हो यसको?
अर्डर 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 अर्डर
मलाई मात्र भन्नुहुन्छ साथीहरू, यसको बुढै अर्को छ क्या, मलाई थाहा छ। यस्तो छ।
मेरो बुढाले नै अर्डर गर्नु भएको हो भनेको क्या, पठाएको भन्नाले अब पठाएको त यहाँको
ल साथीहरू मैले सरी, मैले झुकाएको यसलाई मैले नै अर्डर गरेको हो, नत्र अहिले अरू कसैले अर्डर यसलाई पठाउँछ, कसरी पठाउँछ? मलाई अस्तिदेखि फकाएको फकाएकै उसले अनलाइनमा पनि गफ गरेको रहेछ, कफ चाहिँ गरेको रहेछ अरे, गफ गरेको रहेछ। त्यही भएर मलाई अनलाइनमा म्यासेज हेरेको है, अनि माया लागेछ। अनि केही दिनपछि अर्डर गर्छु भनेर म्यासेज छोडेर राखेछ कि उसले, अनि त्यही भएर
होइन, किनभने मैले अर्डर गर्ने भनेर फिक्स गरिसकेको होइन, मेरो बुढोले गाली गरेको हो 3500 त्यत्रो भनेर, अनि मैले लाज लागेर अब के दिनपछि गर्छु भनेर यतिकै अर्डर नगरिकन बसेको छु कि।
ल सरप्राइज, सरप्राइज भयो ल। ए सरप्राइज,
फर्स्ट टाइम मेरो बुढोले यसरी सरप्राइज भयो भने यस्तो मेकअपको चिज झुकाएर म कस्तो डर लागेको, अघि होइन भन्छु हो भन्छ, अनि ल्याएर आउँछ फेरि पैसा सबै भइसक्यो अरे, अब न कसैले के गिफ्ट पठाएको के नि हो कि जस्तो नि लाग्छ, फेरि के त थाहा नहुनुपर्ने, मगाएको त छैन भन्छु।
झुक्याएर झुक्याएर हजुर।
ल है, thank you so much, thank you so much.
ल ल बुढालाई thank you so much.
अब म यो लाएर कतिको राम्री हुन्छु त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु।
ल के के किन के के रहेछ भन न,
त्यो के के हो यो, कुन अगाडि लाउने कुन पहिला लाउने त्यो चाहिँ मलाई थाहा छैन। यो चाहिँ मैले एकछिन, यो चाहिँ मलाई थाहा छ, यो फेस वास भनेको मुख धुने होइन, यो त मलाई थाहा छ, यो फर्स्टमा मुख धुनेवालै हो।
यहाँ सोध्नु, यहाँ सोध्नु युट्युब फ्यामिलीको लागि।
यो सनस्क्रिन हो अरे, यो चाहिँ यो घाममा जाँदा लाउने हो।
सनस्क्रिन अनि
यो मोइस्चराइजर हो अरे।
मोइस्चराइजर,
यो चाहिँ सेरुम।
सेरम,
ल है, अब यो चारवटामा कुन अगाडि कुन फर्स्ट कुन लास्ट लाउने त्यो चाहिँ मलाई थाहा छैन, भन्नु होला युज गर्नु हुनेले।
सेरम
फर्स्ट टाइम मेरो फेस यस्तो छ, मैले केही लाउँदिनँ साथीहरू, यो चाहिँ मलाई थाहा छैन, मिल्दैन होला।
है। छोरीलाई लाउन मिल्छ? मिल्दैन। सानोलाई पनि अर्को किन्ने है, वा अहिले किन्ने वा।
हाँस भन्नु फेरि अहिले किन्ने उसलाई त
ल ल okay, thank you so much सम्पूर्णलाई। मुनाको लागि मैले सरप्राइज गिफ्ट आज थाहा नहुने गरी फर्स्ट टाइम दिएको होला।
छोरी यहाँ हेर्नु त,
सो मलाई पनि खुसी लाग्यो, अब मुनालाई पनि धेरै खुसी लाग्यो होला। मुना, बुढाको सरप्राइज कस्तो लाग्यो? ल Thank you so much भन्नु।
एकदम राम्रो। फेरि फेरि पनि यस्तै गर्नु अरे, किनभने यो फर्स्ट टाइम हो मलाई।
ल okay, thank you so much भन्दै छुट्टिन चाहन्छु। बाई बाई सानो, बाई बाई। वाउ।